साथीहरू, अगाडिको राजमार्गको भिडियो हेरेर यहाँ आउनुभएको होला। आज चाहिँ हामी चाहिँ अन्य यातायातको बारेमा डिस्कस गर्नेछौँ, जसमध्ये पहिलो भनेको हवाई यातायात छ। नेपालमा हवाई यातायातको सुरुवात चाहिँ कहिले भएको भन्दाखेरि चाहिँ विक्रम सम्वत 2000 सन् 1949मा। हाम्रो पुरानो वा पहिलो विमानस्थल भनेको कुन हो भन्दाखेरि चाहिँ त्रिभुवन विमानस्थल, जसलाई चाहिँ हामी चाहिँ गौचरण भनेर पनि चिनिन्थ्यो है, पुरानो नाम। अब धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बु। जम्मा निर्माण सम्पन्न विमानस्थल 53। अनि त्यसपछि सबै मौसममा सञ्चालन हुने विमानस्थल चाहिँ नेपालमा हालसम्म चाहिँ 41वटा छ र अन्तर्राष्ट्रिय विमानस्थल भनेको 3वटा छ, जसमा त्रिभुवन, गौतम बुद्ध र पोखरा। पोखरा विमानस्थल चाहिँ चाइनाको हेल्पमा चाहिँ बनेको थियो होइन, अनुदानमा। अब चाहिँ नेपालसँग हवाई सम्झौता भएको राष्ट्र अहिलेसम्म कति छ भन्दाखेरि चाहिँ 42वटा छ भने पहिलो चाहिँ कुन हो भन्दाखेरि तपाईँको भारत, जुन चाहिँ 1964 नोभेम्बर 26मा भयो। र चाहिँ हवाई सम्झौता भएको लास्ट कन्ट्री भनेको स्विजरल्यान्ड हो, जुन चाहिँ 2080 10 महिना 13 गते भयो र यो चाहिँ इम्पोर्टेन्ट पनि हो। र त्यहाँभन्दा अगाडि सेकेन्ड लास्ट भनेको रवान्डा, थर्ड लास्ट भनेको अस्ट्रेलिया हो है। अनि त्यसपछि चाहिँ होचो स्थानमा रहेको विमानस्थल भनेको हाम्रो विराटनगर विमानस्थल हो। अग्लो स्थानमा रहेको विमानस्थल चाहिँ स्याङबोचे विमानस्थल है। त्यसपछि अब हामी चाहिँ रेल मार्ग, अब नेपालमा रेलवेको सुरुवात गर्ने मन्त्री अथवा मान्छे भनेको चाहिँ चन्द्र शमशेर हुन् र चाहिँ यो चाहिँ अम्लेखगञ्ज टु रक्सेल छ र चाहिँ यो चाहिँ 48 किलोमिटर छ। यो चाहिँ आर्थिक सर्वेक्षण अनुसार हो भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ नेपाल परिचयमा चाहिँ यति किलोमिटर भनेर छ है। अरू रोपवे भनेको चाहिँ तपाईँको कति छ भन्दाखेरि चाहिँ चन्द्र शमशेरले सुरुवात गरेका होइन रोपवे, यो चाहिँ मकवानपुर टु काठमाडौँ। अनि त्यसपछि मनोकामना केबल कार लम्बाइ 2.78, एप्रोक्सिमेटली 2.8 किलोमिटर पनि भन्छ र स्थापना चाहिँ विक्रम सम्वत 2055 सालमा भएको भने नेपालको सबैभन्दा लामो जिप लाइन भनेको चाहिँ नगरकोट भक्तपुर, जुन 2250 मिटर छ र चाहिँ यसको सुरुवात चाहिँ 2080 मङ्सिर 19बाट भएको हो। र काठमाडौँ तराई मधेस द्रुत मार्गको कुल लम्बाइ नयाँ है, नयाँ चाहिँ कति छ भन्दाखेरि 70.977। यो यसले चाहिँ खोकनादेखि निजगढसम्म जोड्छ र चाहिँ यो चाहिँ 2083सम्म पुरा गर्ने लक्ष्य छ र अनुमानित लागत भनेको यसको लागि चाहिँ 1 खर्ब 35 अर्ब थियो होइन सुरुमा चाहिँ, अनि चाहिँ पछि चाहिँ 2 खर्ब 11 अर्ब 93 करोड पुगेको छ। र चाहिँ अब अन्य भिडियो हेर्नलाई च्यानललाई लाइक सब्सक्राइब गर्नु होला। Thanks for watching.